यहाँ लामो समयदेखि एउटा सामाजिक अभियानमा लाग्नुभयो, सामाजिक अभियन्ता भएर विभिन्न काम गर्नुभयो, जस्तो लायन्स क्लब हुँदै जेसिसको राष्ट्रिय उपाध्यक्ष समेत बनिसक्नु भएको मान्छे यो राजनीतिमा चाहिँ के देख्नुभयो र हाम फाल्नुभयो?
धन्यवाद। मैले जब म बुझ्ने भएँ र म चाहिँ एउटा साधारण परिवारको छोरो, प्रवास पनि भोगेको, प्रवासमा पनि प्रवास देखेको र फर्केर आएपछि प्रवासमा पनि आफूले सामाजिक क्षेत्रमा नै अब्बल रूपले नेतृत्व गरेको र नेपाल आएर पनि अब नेपालमा पनि केही सम्भावना हुन्छ होला, हामी जस्तो युवा चाहिँ प्रवासमै बसिराख्नुहुन्न भनेर चाहिँ त्यो हुटहुटी बोकेर आफ्नो बसाइलाई बिट मारेर नेपाल फर्केर सामाजिकसँगै व्यावसायिक फिल्डमा अगाडि बढेको कारणले गर्दाखेरि मैले जब म सामाजिक क्षेत्रमा लागेँ, सामाजिक क्षेत्रमा लाग्दै गर्दा चाहिँ जनताका चाहिँ तत्कालीन समस्याहरू र आपद विपद साना साना समस्याहरूलाई समाधान गर्न सकिने रहेछ। तर हामीले त्यो सँगसँगै अब व्यावसायिक क्षेत्रमा आफू रहँदै गर्दाखेरि व्यवसायका हरेक समस्याहरू राज्यले चाहिँ नियमन गर्न नसकेको, राज्यले चाहिँ त्यो कुरालाई सम्बोधन गर्न नसकेको विषयलाई सबै कुरालाई मध्यनजर गरेर अब हामी जस्तो युवा देशले फेरि एक किसिमले चाहिँ युवा खोजिरहेको र विकल्पसहितको युवा, जस्तै हाम्रो पार्टीको प्रगतिशील लोकतान्त्रिक पार्टीको जुन हामी चुनाव चिन्ह आँखा लिएर उभिरहेका छौँ, हाम्रो एजेन्डै छ उन्नत विचारसहितको विकल्प भनेर हामी त्यो विकल्प नारा लिएर हामी आइपुगेका छौँ। त्यसले गर्दाखेरि यो हरेक दिन विदेशमा एयरपोर्टमा देखिने युवाको लर्को र व्यावसायिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा यो व्याप्त भ्रष्टाचारदेखि लिएर राजनीतिक हस्तक्षेपकारी भूमिकाहरू हामी जस्तो सचेत युवाले ठुलो ठुलो हेरेर बस्न सकेनौँ। त्यसको कारण म अहिले आफू राजनीतिमा होमिएँ।
मलाई त यहाँले गर्नुभएका कतिपय सामाजिक कामहरू थाहा छ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक, रेडियो सुनेर बसिरहनुभएका श्रोताहरूलाई अथवा यहाँको मतदाताहरूलाई यहाँले गरेका सामाजिक कामहरू थाहा नहुन सक्छ, यसको बारेमा नि स्पष्ट पारिदिनु।
धन्यवाद। म 2000 पहिला सानैदेखि नै मेरो चाहिँ के थियो भने सामाजिक मुभमेन्टमा, क्लबहरूमा यस्तोमा चाहिँ इन्गेज भइराख्ने थिएँ। अब जब म प्रवास गएँ, प्रवास गएपछि नि मलाई त्यही रगत होला, त्यहाँ गएपछि नि यतिकै बस्न मन लागेन र 2014मा मलाई साथीहरूले चाहिँ अब म यहाँदेखि मकवानपुरदेखि गएका र देशभरिका कोरिया गएका साथीहरूको एउटा नेतृत्व गर्न र विशेष गरी मकवानपुर जिल्लाको त्यहाँ चाहिँ क्षेत्रगत सङ्गठनहरू थियो, त्यो जिल्लाको चाहिँ नेतृत्व गर्न भनेर मलाई 2014मा अध्यक्ष बनाइदिनु भयो। र अनि मैले त्यो त्यहाँ रहेका हाम्रा मकवानपुरे दाजुभाइहरूलाई आफ्नो सकेको सहयोग गर्ने र अनि म अध्यक्ष भएकै दिन मैले के एउटा निर्णय गरेको हो भने म त्यहाँ जानुभन्दा अगाडि, म जहिले पनि जुनै पनि ठाउँमा जानुभन्दा अगाडि एक न एक एउटा न एउटा दृढ सङ्कल्प गरेर प्लानिङसहित जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दा म त्यहाँ रहँदै गर्दाखेरि साथीहरूले ल गरौँ भन्नुभयो। हामीले एउटा एम्बुलेन्स हस्तान्तरण गर्ने, प्रवासमा कमाएर मात्रै हुँदैन, अलिकति बचेको समय बचेको पैसाले कम्तीमा जिल्लामा हामीले केही न केही काम गर्नुपर्छ भन्ने उद्देश्यसहित हामीले मकवानपुर जिल्ला रेडक्रस सोसाइटीलाई एउटा एम्बुलेन्स हस्तान्तरण गऱ्यौँ। त्यो सँगसँगै फेरि फेरिमा म अगाडि बढ्दै गर्दा चाहिँ नेपालमा भूकम्प गयो। भूकम्प जाँदा पनि म प्रत्यक्ष राहत लिएर यहाँको उद्योग वाणिज्य सङ्घ लगायतका चाहिँ सङ्घ संस्थाहरूसँग समन्वय गरेर अगोर बासुकीमा हेल्थ क्याम्पहरू ठुला ठुलो दुईवटा हेल्थ क्याम्प, बृहत हेल्थ क्याम्प सञ्चालन गऱ्यौँ र त्यसपछि विभिन्न क्षेत्रमा चाहिँ हामीले राहत वितरणहरू गऱ्यौँ। र त्यसपछि म 2018मा फर्केँ। 18मा फर्किसकेपछि यहाँ फेरि कोरोना गयो र कोरियामा साथीहरूले एउटा क्याम्पिङ सुरु गर्नुभयो र मलाई चाहिँ जिम्मेवारी तपाईँले चाहिँ नेपालको कोअर्डिनेट गरेर तपाईँले चाहिँ यो विषयलाई, यो चाहिँ क्याम्पेन, यो चाहिँ राहत वितरणलाई चाहिँ एकदम प्रभावकारी ढङ्गले भूमिका निभाइदिनु पर्यो भन्नुभयो र म आफू पनि त्यो साथीहरूसँग त्यही मुभमेन्टमा लागेर हामीले कोरोना कालमा पनि हेटौडा हस्पिटल लगायत विभिन्न पालिका, राक्सीराङ, इन्द्र राक्सीराङ, कैलाश, गढी गाउँपालिका लगायतका गाउँपालिकाहरूमा हामीले विशेष राहत क्याम्पहरू सञ्चालन गर्दै गयौँ। र त्यसै गरी म अलिकति लायन्स जेसिससँग जोडेँ। अब फेरि यो जेसिस के रहेछ भने युवाहरूको नेतृत्व र व्यक्तित्व विकास गर्नुपर्छ र 40 एक कार्यकाल एक पद एक कार्यकाल एक वर्ष भन्ने त्यो नेतृत्व गरेर आफू अगाडि आइसकेको र आफू राष्ट्रिय स्तरको नेतृत्व गर्दै गर्दा कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ भन्ने कुरा चाहिँ आत्मसात गरेर आफू अगाडि बढेको युवा र त्यसले गर्दाखेरि त्यही चेतसहित अब राजनीतिमा पनि यही कुराहरू चेन्ज गर्न जानुपर्छ। हामी अर्को एउटा कुरा के छ भने जेसिसले हामीलाई एउटै कुरा सिकाउँछ, ग्र्याब the opportunity.
तिमी जतिको युवा र जतिखेर आवश्यक पर्छ त्यतिखेर अवसर पाउँछ, तिमीले त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्नुपर्छ भनेर हामीले सिकेको कारणले मैले अब हामी जस्तो सचेत युवा र यो सबै कुरा देख्दा देख्दै पनि यत्तिकै बस्नु हुँदैन र अब चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढेका छौँ। यी यावत कुराहरूको विश्लेषण गर्दै गर्दा मेरो पृष्ठभूमिलाई हेर्दै गर्दा अब चाहिँ विकल्पको रूपमा हामी जतिको युवा, सचेत युवा उभिनुपर्छ, आउनुपर्छ र युवाहरूको सम्बोधन, यो देशमा रहेको व्याप्त भ्रष्टाचार, कुरीति, जति पनि डनवाद, धनवाद, हरेक विषयलाई चाहिँ हामीले खबरदारी गर्नुपर्छ र संस्थागत रूपमा हामीले संविधानमै यसलाई चाहिँ सुधार गरेर लानुपर्छ र बुलन्द ढङ्गले संसदमा आवाज उठाउनुपर्छ भनेर म अगाडि बढेँ।
म फेरि आउँछु कुराहरूमा। अब अलिकति कुरा गरौँ न, जस्तो पक्कै पनि एउटा निर्वाचनमा होमिसकेको दलको अथवा निर्वाचनमा होमिसकेको उम्मेदवारको आफ्नो खालको चाहिँ एउटा एजेन्डा हुने गर्छ। प्रगतिशील लोकतान्त्रिक पार्टीको चाहिँ खास राष्ट्रिय योजना चाहिँ के छन्?
धन्यवाद, इम्पोर्टेन्ट प्रश्न उठाउनुभयो। राष्ट्रिय एजेन्डाको विषयमा हामी चर्चा गर्नुपर्दा जब सङ्घीय लोकतान्त्रिक देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो र घोषणा भए पश्चात जनताले के अपेक्षा गरेका थिए भने अब यो देशले, यो मुलुकले निकास पाउँछ भन्ने थियो। तर जनताले निकास पाउनुको सट्टा पुराना ठुला दलहरू कुर्सीमा म्युजिकल चेयर जस्तो पालै पालो सत्ता परिवर्तन गर्ने, जनतालाई गरिबी तिमीहरू गरिबी हौ गरिबी हौ भनेर चुनावमा हामी उकास्छौँ भनेर चुनावमा चाहिँ त्यो किसिमका भाषणहरू गर्ने, 2 पेज लामो घोषणापत्र प्रस्तुत गर्ने, तर जनताको जीवनयापन झन्झन खस्किँदो अवस्था, व्यापारी झुन्डेर मर्ने अवस्था लगायतका दोहोरो कर नीति, यी यावत विषयहरूले गर्दाखेरि चाहिँ के भयो, यो देशमा चाहिँ झन्झन देश सङ्कटमा गयो, यो स्वरोजगार छैन, नभएपछि युवाहरू सधैँ विदेश पलायन हुने, देशमा आएको रेमिट्यान्सलाई सही सदुपयोग नभएर चाहिँ त्यो किसिम ब्याङ्कमा फ्रिज भएर बस्ने, तर व्यवसायीलाई परेको बेलामा, अप्ठ्यारो परेको बेलामा र व्यवसायको मन्दी भएको बेलामा राज्यले झन् ब्याङ्किङ प्रणाली नै महँगो ब्याजदरमा चाहिँ व्यवसायीहरूलाई ढाड सेक्ने लगायतका यो यावत कुराहरूले गर्दा एउटा वितृष्णा भयो र त्यही वितृष्णाको जगमा टेकेर युवाहरूको एउटा जेनजी आन्दोलन भयो। र भन्नुको मतलब के हो भने यहाँनिर के थियो भने जनताले सुशासन महसुस गर्न पाएनन्। समृद्धिमा बाटोमा जानुभन्दा अगाडि प्राप्त गर्नुपर्ने हाम्रो सुशासन, त्यो कुराहरू चाहिँ जनताले नपाइसकेपछि युवाले जेनजी आन्दोलन गर्नुभयो र त्यही जेनजी आन्दोलनको मर्मलाई टेक्नको लागि हामीले चाहिँ म विगत लामो समयदेखि वैकल्पिक शक्तिको रूपमा आउँदै गर्दा हामीले के छ भने हाम्रो शासकीय स्वरूप सुधार गर्नुपर्छ, शासकीय प्रणाली राज्यको शासकीय स्वरूप चाहिँ सुधार गर्नुपर्छ भन्ने छ। शासकीय स्वरूप सुधार गर्नु कुरामा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ। कम्तीमा त्यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो भने त 5 वर्ष देश सञ्चालन हुने भयो, एउटा देशले चाहिँ गतिमा लिन्छ भन्ने कुरा हो। र त्यो सँगसँगै प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, अहिले पनि मुख्यमन्त्री बन्नलाई चाहिँ करोडौँ चाहिँ मुख्यमन्त्री बन्नलाई विभिन्न खिचातानी हुने होइन, त्यो किसिमका लाग्ने, अब चाहिँ राजनीतिक दलहरू चाहिँ एकदम प्रतिस्पर्धामा उत्रे जस्तो हुने, तर जनताले त्यो किसिमको इम्प्लिमेन्ट गर्न नपाउने।
भनेको प्रदेशको संरचना चाहिँ चाहिन्छ भन्ने नै यहाँहरूको
प्रदेशको संरचना चाहिन्छ, किनभने प्रदेशको संरचना चाहिँ हामीले चाहिँदैन भन्यो भने हामी सङ्घीय गणतन्त्र, सङ्घीय लोकतान्त्रिक सङ्घीयता विरोधी मानिन्छ र देशको नेपालको संविधानको मर्म विपरीत हामी हुन्छौँ, त्यहाँ हामी जाने पक्षमा छैनौँ।
सङ्घीयता विरोधी भयो।
र अर्को मात्रै के हो भने शासकीय स्वरूपहरू परिवर्तन गर्नु पर्यो र सानो मन्त्रीमण्डल आकार बनाउनु पर्यो, राज्यको पनि के हुनु पर्यो, विज्ञहरूबाट चाहिँ मन्त्रीमण्डल बनाउनु पर्यो। अब सम्बन्धित क्षेत्रमा जुन जुन क्षेत्रमा विज्ञहरू छन् त्यस्ता विज्ञहरूलाई ल्याएर राज्यको मन्त्रीमण्डल बनाउनु पर्यो। अब चुनेर जाने, संसद चुनेर जाने, अब कसरी फेरि त्यहाँ चाहिँ मन्त्री हुने भन्ने भाग दौड हुन्छ, त्यो दौडको अन्त्य गर्नुपर्छ भन्ने कुरा हो। र अर्को कुरा छ समानुपातिको विषयमा पनि के छ भने टिकट बाँड्ने प्रवृत्ति अहिले पनि व्याप्त छ। र टिकट बाँड्ने प्रवृत्तिमा जुन नेपाली जनताले बुझेका कुरा के छन् भने त्यो टिकट वितरण प्रणाली नै के छ, असमान छ, त्यहाँ नै केही दाल में कुछ काला है भने जस्तो छ होइन। त्यसले गर्दाखेरि त्यसलाई पनि के गर्नुपर्छ भने पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित हुनुपर्छ। विभिन्न क्लस्टरका चाहिँ जुन संविधानको मर्मअनुसार क्लस्टरको विभाजन भएका जति पनि भएका लिङ्ग, धर्म, जात जाति उनीहरूलाई समान प्रतिनिधित्व गराउने हो। तर के गर्नु पर्यो भने उहाँहरू त्यो क्लस्टरबाट चाहिँ चुनेर आउनु पर्यो।
ती प्रतिनिधिहरू चुनेर आइसकेपछि उहाँहरूलाई के हुन्छ, एक किसिमको पूर्ण समानुपातिक हुनुपर्छ, तर प्रत्यक्ष नै हुनु पर्यो हैन। त्यसले गर्दाखेरि सुशासन चाहिँ यो प्रणाली सुधार गर्नुपर्छ भन्ने कुरा हो। र हामी अझ म त एउटा जेसिसको स्कुलिङबाट आएको हुनाले मैले अघि पनि थोरै कुरा जोडेँ, सकिन्छ एक वर्ष एक पद एक कार्यकाल गराउँ, सकिँदैन यो संविधान संशोधन गरेर सकिँदैन भने कम्तीमा एक पद दुई कार्यकाल गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एजेन्डा हो। र त्यसले गर्दाखेरि अर्को कुरा के छ भने हामी शासकीय चाहिँ स्वरूपको कुरा भइहाल्यो। अब त्यसपछि राज्यको संरचनात्मक सुधार गर्नुपर्छ जस्तै राष्ट्रिय सेवा, राष्ट्रिय आयोग हैन, राष्ट्रिय योजना आयोग, त्यसपछि त्रिभुवन विश्वविद्यालय उपकुलपति, प्रधान न्यायाधीश लगायतका विभिन्न जति पनि राजनैतिक नियुक्ति गर्ने ठाउँहरू छन्, ती राजनीतिक नियुक्ति गर्ने अङ्गहरू छन्, त्यो अङ्गहरू चाहिँ सुधार गर्नु पर्यो।
भन्नाले
त्यो सुधार कसरी हुन्छ त भने कम्तीमा खुल्ला प्रतिस्पर्धाबाट चुनिनु पर्यो। त्यो हुँदाखेरि के हुन्छ, क्वालिटेटिभ मान्छे जान्छ, अनि त्यहाँनिर म बन्न पर्यो, यो गर्न पर्यो भनेर त्यो किसिमको चाहिँ हुँदैन। त्यहाँनिर अलिकति त्यसले गर्दाखेरि यो कुरा रोकिन्छ र त्यसले एउटा चाहिँ सुशासनको बाटोमा अगाडि बढ्छ भन्ने कुरा। अर्को छ हाम्रो दोहोरो करनीति छ। तपाईँ एउटा साधारण व्यक्तिले, एउटा युवाले आज सानोतिनो युवा रोजगार गर्छु हैन, यहाँनिर चाहिँ केही काम गर्छु, नेपालमै बस्छु भनेर लाग्यो भने तपाईँ एउटा साधारण कुरा इक्जाम्पल के हो भने एउटा फर्म दर्ता गर्नु पर्यो भने तपाईँ ओडामा जानुहोस्, कर तिर्नु पर्यो, नगरपालिकामा कर तिर्नु पर्यो, त्यसपछि गएर घरेलुमा कर तिर्नु पर्ने, त्यसपछि गएर कर कार्यालयमा नि कर तिर्नु पर्ने। यो तेह्रौँ कर नीति प्रणालीलाई एकद्वार प्रणाली गर्नुपर्छ। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा सोलुसन पनि चाहियो नि त भनेर मात्र भएन। यसलाई व्यवस्थापन गर्न जस्तै एउटा आम्दानीको आधारमा 13% हामीले काट्छौँ र अर्को चाहिँ के छ भने सम्पत्तिको आधारमा हैन, त्यो किसिमको चाहिँ ट्याक्स प्रणाली चाहिँ वितरण गरेर सङ्घीय क्षेत्रमा कति पर्सेन्ट राख्ने हो र त्यो बाँकी बस अनि त्यसपछि तल्लो तहमा स्थानीय तहमा कति पर्सेन्ट वितरण गर्ने हो, यो कुरा गर्न सक्यो भने कम्तीमा यो युवाहरूलाई भर्खरै चाहिँ युवाहरूलाई देखि लिएर व्यवसायीहरूलाई चाहिँ यसले राहत मिल्छ भन्ने कुरा हो। त्यसपछि छ अर्को बजेट वितरण प्रणालीमा सुधार गर्नुपर्छ। कसरी भन्नु होला भने बजेट वितरण प्रणाली के छ अहिले तपाईँको पहुँच भएका चाहिँ सांसदहरूले के गर्छन्, आफ्नो जिल्लामा जति पनि बजेट खन्याउने र दुर्गम कर्णाली सधैँ त्यस्तै र दुर्गम अलिकति दुर्गम क्षेत्रका चाहिँ जिल्लाहरूमा चाहिँ त्यस्ता किसिमका बजेटहरू नपुग्नाले त्यहाँको विकास हुन सकेको छैन। त्यसले गर्दा हाम्रो एजेन्डा के हो भने जनसङ्ख्याको आधारमा त्यो बजेट चाहिँ निर्धारण हुनु पर्यो। त्यहाँको स्थान जनसङ्ख्याको आधारमा बजेटको चाहिँ विभाजन हुनु पर्यो भन्ने चाहिँ हाम्रो एजेन्डा हो। र त्यो सँगै अर्को छ प्रशासनिक क्षेत्र। ल प्रशासनिक क्षेत्रमा के छ, आज तपाईँ एउटा चाहिँ नागरिकता बनाउन जानुहोस् अथवा मालपोत कार्यालय जानुहोस् लगायतका यावत ठाउँहरूमा तपाईँ एउटा काम गर्न पर्यो भने एउटा सेवाग्राही कागज बोकेर 18 ठाउँमा जानुपर्ने हुन्छ। तर हामीले यसलाई चाहिँ प्रविधि, अहिले प्रविधिको युग छ, एउटा सिस्टममा राखेर चाहिने आवश्यक डकुमेन्ट यो यो भनेर सूचीकृत गरेर त्यो डकुमेन्ट प्राप्त गरेपछि कम्तीमा के चाहेको हो जनताले, के चाहेको छ सेवाग्राहीले, के चाहेको त्यो कुरा चाहिँ एकै ठाउँबाट समाधान हुनु पर्यो, जनतालाई दुःख दिन भएन भन्ने कुरा हाम्रो छ। अर्को छ भ्रष्टाचार निवारणको कुरा छ। भ्रष्टाचार निवारण कसरी हुन्छ भने व्याप्त रूपमा देशमा रहेको भ्रष्टाचार चाहिँ एक उच्चस्तरीय जनलोकपाल हैन, त्यो ती चाहिँ राजनीतिक दलमा आबद्ध नभएका व्यक्तिहरूलाई, समाजमा प्रतिष्ठित त्यो लेभलका व्यक्तिहरूलाई, कानुन नियम सबै बुझेका व्यक्तिहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, एउटा समिति बनाएर उच्चस्तरीय जनलोकपाल तयार भ्रष्टाचार विरुद्ध। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो कामहरू गर्न सकेको छैन। सुरु सुरुमा अलिकति हो कि हो कि जस्तो भयो, अब फेरि अहिले त्यो हामीले जनताले महसुस हुने गरी कार्य गरेको थाहा पाइएको छैन हैन। अब यसले गर्दा राष्ट्रियताको सवालमा पनि हाम्रो प्रमुख मुद्दा छ। राष्ट्रियताको सवालमा यहाँ चाहिँ हामी हो एजेन्डाहरू भन्छौँ, सबै नेताहरू राष्ट्रियता हैन, भौगोलिक अखण्डता यो सबै भन्छौँ, तर त्यसको विकल्पसहित चाहिँ हामीले योजना दिनुपर्छ भन्ने हो। अब राष्ट्रियताको सवालमा के छ भने अबको 10 वर्षपछि चाहिँ चाइना विश्वको पहिलो राष्ट्र र भारत विश्वको तेस्रो राष्ट्र हुने अवस्था छ, त्यो प्रक्षेपण छ। हो, हामी यो दुईटा विकसित मुलुक चाहिँ यो विकसित मुलुकको बिचमा रहेर पनि यी दुवैलाई समान व्यवहार गर्न सकेनौँ भने हामी सधैँ यही चङ्गुलमा फसिरहेछौँ हैन। कम्तीमा यी दुई बिचको विकसित पुलको रूपमा हामीले काम गरिदियौँ भने यो देशको विकास पनि सम्भव छ भन्ने हाम्रो बुझाइ हो। र अर्को छ हामीमा अब यस्ता शैक्षिक एजेन्डाहरू छन् हैन। शैक्षिक नीतिमा के छ भने अहिले जति पनि रेगुलर पढिरहेका छन् एसईसम्म राज्यले बेहोरेको छ, तर एसई पछि चाहिँ कतिपय पैसा भएकाहरू त्यही किसिमले डाक्टर नर्स पढ्न जाने हैन, नभएकाहरू चाहिँ कोही बिचमै छोड्ने कि पलायन हुने हैन, चाहिँ अब कतिपय चाहिँ ठिक्क मध्यम स्तरका चाहिँ यही कम पुरानै शिक्षा प्रणाली हैन, अहिले चाहिँ जुन टेक्निकल प्रविधि आउँदा पनि त्यही पुरानो पेरिफेरीमा घुमिरहेका छन्। अब हाम्रो चाहिँ कुरा के हो भने राज्यले 12 कक्षासम्म पढाउने, राज्यले 12 कक्षासम्म निःशुल्क पढाउने, त्यसपछि जति पनि यो सिटीभिटीबाट महँगो पैसा तिरेर जति पनि नर्स डाक्टर जुन सिपमूलक कार्यहरू सिकिरहेका छन् यसलाई चाहिँ राज्यले एकाडेमिक इन्स्टिच्युटको रूपमा, एकाडेमिक युनिभर्सिटीको रूपमा लानुपर्छ। त्यो भयो भने अब इच्छा लाग्नेले यता 2 वर्ष एकाडेमिक युनिभर्सिटी बनाउनु पर्यो हैन। अब बाँकी बसेको जुन 4 वर्ष हाम्रो चाहिँ शिक्षा प्रणाली छ त्यो चाहिँ त्यो अन्तर्गत पनि लान सकिन्छ। त्यो भयो भने यताको समय बचत र छिटो चाहिँ रोजगारीको लागि चाहिँ तयार भएर जनशक्तिहरू उत्पादन हुने गर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। अर्को छ हाम्रो सामाजिक सुरक्षा। सामाजिक सुरक्षाको अवस्थामा जस्तै वृद्ध भत्ता लगायतका विषयहरू छन्। वृद्ध भत्ता दिइराखेको कुरा त ठिकै छ, तर पनि यसलाई अब कसरी व्यवस्थित गर्ने, अबको दिनमा आगामी दिनमा आगामी हामी अहिलेको यो युवा पलायनको अवस्थालाई हेर्ने हो भने आगामी दिनमा यो देश वृद्धहरूको चाहिँ देश हुने अवस्था छ। तर त्यसको लागि चाहिँ अब के हो त हाम्रो दीर्घकालीन सोच भने हामीले कम्तीमा यो देशले एउटा चाहिँ विकासशील प्रगति नगर्दासम्म, समृद्धिको बाटोमा अगाडि नबढ्दासम्म कम्तीमा अबको 10 वर्षभित्र चाहिँ एउटा राष्ट्रिय नीति बनाएर एउटा केयर सेन्टर, बुढा वृद्ध बाआमाहरूलाई चाहिँ केयर गर्ने सेन्टर जुन चाहिँ अहिले सामाजिक सङ्घ संस्थाहरूले गरिराख्नु भएको छ, केयर सेन्टर चाहिँ राज्यले नै अपनत्व लिने गरी, जस्तै हामी इन्सुरेन्स गर्छौँ, स्वास्थ्य हेल्थ इन्सुरेन्स गरे जस्तै वृद्ध वृद्धालाई पनि उहाँ पालन पोषण गरेको बापत हैन त्यही केयर सेन्टरबाट चाहिँ राज्यको नियमन हुने गरी केयर सेन्टरले चाहिँ इन्सुरेन्स जसरी क्लेम गर्छौँ त्यसै गरी क्लेम गर्ने गरी चाहिँ उहाँहरूलाई चाहिँ सेवा सुविधा दिने प्राविधिक सबै राखेर दिन सक्यो भने चाहिँ सहज हुन्छ भन्ने हाम्रो चाहिँ छ। र अब सकिन्छ इन्सुरेन्सको पोलिसीलाई अहिले त अब इन्सुरेन्स यहाँ फेरि के छ भने स्वास्थ्य क्षेत्रमा व्यापक दुःख छ। इन्सुरेन्स बोकेर गयो हस्पिटलमा, हस्पिटल पनि के हो भने सबै हस्पिटलले पाउनु पर्यो, उनीहरूलाई चाहिँ त्यो परिधिभित्र कसरी राख्ने हो, भएका निजी तथा सरकारी हस्पिटलहरूलाई चाहिँ कसरी त्यो चाहिँ यो के अरे नियमभित्र राख्ने हैन, नियमावलीभित्र राखेर गर्ने हो, तर सबै अस्पतालहरूमा चाहिँ यो सुविधा पुर्याउनु पर्छ भन्ने हाम्रो माग हो हैन, हाम्रो एजेन्डा हो। अब त्यसपछि रहेको छ रोजगारको विषय हैन। रोजगारमा चाहिँ अब साना तथा मझौला उद्योगलाई प्रोत्साहन गर्नुपर्छ। अब साना तथा मझौला उद्योग कसरी चाहिँ प्रोत्साहन गर्ने भन्ने विषय छ। अब यसलाई सोलुसनको रूपमा के हो भने कुनै युवाले कुनै चाहिँ यहाँ चाहिँ व्यवसाय गर्न खोज्यो, सानोतिनो व्यवसाय गर्न खोज्यो भने निश्चित अवधि 1 वर्ष 2 वर्षसम्मलाई कम्तीमा ब्याङ्कको ब्याज पनि राज्यले हेर्ने गरी हैन 2 वर्षसम्म उसलाई सहुलियत दिनुपर्छ हैन। 2 वर्षसम्म चाहिने बिजुली पानी बत्ती के हो, यो चाहिँ जुन कोरियाकोमा चाहिँ यही थियो सुरुमा, औद्योगिकरणमा जानुभन्दा अगाडि कोरियाको चाहिँ साना तथा मझौलालाई चाहिँ प्रोत्साहन गरियो। कसरी प्रोत्साहन गरियो भने कसैले साना तथा मझौला उद्योग गर्न खोज्यो, त्यो खोजेको व्यक्तिलाई राज्यले चाहिँ के गर्यो, सहुलियत दरमा ऋण दियो। ऋण पनि के थियो, सीमित अवधिको लागि चाहिँ सहुलियत दरमा ऋण भयो, जस्तै 1 वर्ष 2 वर्ष त्यो समयमा चाहिँ ब्याज दर कम, सहुलियत दरमा ऋण, ब्याज दर कम, अब उसलाई चाहिने बिजुली पानी विद्युत जुन बेसिक कुराहरू हुन्छन् तिनमा पनि सहुलियत प्रदान गरेर एउटा चाहिँ साना तथा मझौलालाई उकासेर सोसियल सेक्युरिटी हैन, उसलाई चाहिँ सामाजिक त्यसलाई चाहिँ सोसियल सेक्युरिटी सुरक्षाको आधारले पनि चाहिँ हेर्ने हो भने युवा पलायनको अवस्था पनि यहाँनिर रोकिन्छ र यसले चाहिँ रोजगारी सिर्जना गर्छ भन्ने छ। अहिले त हाम्रो परिवेशमा के छ भने एउटा गाग्री बनाउने मान्छेहरू पनि बरु पहिला त हुन्थ्यो, अहिले त्यो पनि हुन छोड्यो। आज तपाईँ सानो व्यवसाय गर्नुहुन्छ, युवाहरू काम गर्नलाई मान्छे भेटिँदैन, यस्तो अवस्था छ हैन। त्यो रोजगारी नभएको भन्ने भन्दा पनि यहाँ चाहिँ सर्भाइभ गर्न नसक्ने अवस्था भयो हैन। यो कुरालाई चाहिँ राज्यले विशेष ढङ्गले चाहिँ ध्यान दिनु चाहिँ जरुरी छ र यो हाम्रो एजेन्डा हो। दोस्रो अब कृषिमा छ। कृषिमा तपाईँ हेर्नुहोस्, एउटा उपभोक्ताले उत्पादन गरेको तरकारी हैन चाहिँ बजारमा लान पर्यो भने बिचौलियाको दबदबा छ। किसानले के गर्छ, तपाईँको चाहिँ 10 रुपियाँमा चाहिँ 10 रुपियाँ किलो काउली लिएर आयो भने त बिचौलिया बाटामा पुगेर तपाईँ उपभोक्ताले खाने बेलासम्म त्यो 50 रुपियाँ हुन्छ हैन। यो बिचको चाहिँ खाडल पूर्णको लागि राज्यले आफैले स्वामित्व लिने गरी चिस्यान केन्द्र र कृषि सहकारी ब्याङ्क तय गर्नुपर्छ। राज्यले नै जनताको खेतबाट चाहिँ उत्पादन भएको वस्तुहरू उठाउने र एउटा मूल्य तोकेर उठाउने, सबैतिर समान तोक्ने र त्यसको कति पर्सेन्ट मुनाफा राखेर बेच्ने हो, उपभोक्तालाई दिने हो, त्यो दिन सक्यो, राज्यले उठाएर राखेर दिन सक्यो भने चाहिँ यसले चाहिँ अलिकति कृषि क्षेत्रमा सुधार हुन्छ। जस्तै कृषि मल, बिउ, बिजन लगायतका विषयमा व्याप्त रूपमा बिचौलियाको दबदबा छ। किसानले चाहेको बेलामा मल पाएका छैनन् हैन। यस्ता विषयहरूलाई चाहिँ राज्यले चाहिँ नियम बनाएरै, कानुन बनाएरै यसलाई चाहिँ अगाडि बढाउन सक्यो भने बल्ल हाम्रो यो देश समृद्धको बाटोमा हिँड्न सक्छ भन्ने हो। जस्तै खेलकुदको क्षेत्रमा पनि कम्तीमा नगरपालिकामा क्षेत्रीय स्तरका चाहिँ रङ्गशाला हैन, अब खेल क्षेत्र, खेल जगत नै स्वस्थ हो, शरीरलाई स्वस्थ बनाउने, युवाहरूलाई चाहिँ भुल्याउने, विभिन्न युवाहरू कुलतमा लाग्ने भनेको चाहिँ उनीहरूको भुलिने ठाउँ नभएर हो हैन। आफ्नो पढाइ सँगसँगै उनीहरूलाई मनोरञ्जनको कुराहरू लगायतका विषयमा राज्यको विशेष किसिमका ध्यान दिएर त्यही किसिमका चाहिँ नियम बनाउन पर्नेछ। यी यावत विषयहरूको लाई लिएर हामीले एजेन्डाको रूपमा प्रस्तुत गरेका छौँ। र अघि मैले भने जस्तै कृषि क्षेत्रमा अर्को एउटा के छ भने नेपालमा उत्पादित चिजहरूलाई निर्यात गर्नु भएन र आयात गर्नलाई रोक गर्नु पर्यो, निर्यातलाई पनि रोक गर्नु। आयातलाई रोक गऱ्यौँ भने यो भित्र नेपालभित्रै खपत हुने भयो हैन। त्यसले गर्दाखेरि सही मूल्य पनि पाउने भए, यहीँ खपत पनि हुने भयो। यी यावत विषयहरूको हाम्रो पार्टीको एजेन्डा रहेको छ।
यो जति जति कुराहरू यहाँहरूको एजेन्डामा छन् नि, यसलाई सम्भव देख्नुभएको छ? सम्भव यस अर्थमा सोध्दैछु, यो निर्वाचन प्रणाली संविधान संशोधनका लागि 2/3 चाहिन्छ, 2/3 पनि प्रतिनिधि सभामा मात्रै भएर हुँदैन, राष्ट्रिय सभा छ, कतिको सम्भावना देख्नु भएको छ?
यो वास्तवमै यस्तो हो, युवा शक्ति जब जागरुक भएर जाने हैन, युवा पनि मैले अघि नै भने युवा चाहिन्छ, तर कस्तो युवा, सुझबुझ सहितको युवा चाहियो। हामीले चाहिँ युवा मात्रै भनेर त भएन नि त, कम्ती अब सबै कुरा बुझेको, यो भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रियताको विषयदेखि लिएर हरेक समसामयिक एजेन्डादेखि लिएर भोलिको दिनमा पनि चाहिँ राज्यलाई चाहिँ सञ्चालन गर्न चाहिँ गर्ने कुरामा अध्ययन भएको र सुझबुझ सहितको युवा आवश्यकता पर्छ। त्यस किसिमको जनताले त्यस्ता व्यक्तिहरूलाई चुनेर पठाउने हो भने यही परिवर्तनकारी परिवर्तन भनेर परिवर्तन ढङ्गले जो जो लाग्नु भएको छ, लागेर हिँड्नु भएको छ, ती सबै चाहिँ त्यहाँ गएर एक हुनुपर्छ हैन। यहाँ चाहिँ यो गर्छु त्यो गर्छु भन्ने, उहाँ पुगेपछि यो हुँदैन त्यो हुँदैन भन्ने भने त सम्भव छैन। तर के हो भने वास्तवमै परिवर्तनै चाहेको हो र दलहरूले परिवर्तनै चाहेको हो भने यस्ता विषयहरूमा विशेष किसिमको चाहिँ एउटा संयन्त्र बनाएर छलफल गरेर नियम कानुन संशोधन गर्न सकिन्छ र यो सम्भव छ। अब दुई तिहाई हो, दुई तिहाई पार्टी
मैले यो किन सोध्दैछु भने तपाईँ कानुन बनाउन जाने ठाउँमा एउटा विधायक बन्न कोसिस गरिरहनु भएको छ, त्यो भएर नि सोधिरहेको हो। यो निर्वाचन प्रणालीले यी मुद्दाहरूलाई स्थापित गर्नका लागि तपाईँहरूको पार्टीले अघि मैले भनेका ठाउँहरूमा बहुमत त ल्याउन पर्यो,
अभियसली बहुमत ल्याउनु, बहुमतको कुरा मात्रै होइन, बहुमत ल्याउनुपर्छ।
कतिको सम्भावना छ?
यो त पार्टीगत दलगत कुरा मात्रै भयो क्या। यहाँ चाहिँ दलहरूले यो विषय सोचेनन्। कम्तीमा हामीले यो देशलाई चाहिने एजेन्डा संशोधन गर्नुपर्ने एजेन्डामा एक ठाउँमा उभिनु पर्यो नि, उभिएनन्। यहाँ त मैले भने नि अघि नै भने कि यो खालि चलखेल गर्ने, कुर्सीमै घुम्ने, रिँगाइरहने मात्र प्रविधि भयो, त्यो कारणले त सम्भव नभएको हो। सुझबुझ सहितको युवा र परिवर्तनकामी युवा चाहिँ यदि जनताले खोजेका हुन् भने यी यावत विषयहरू जब जनतालाई चाहिँ मैले अघि भने लजिकसहित सबै कुरा राखेँ नि, यी यावत विषयहरूमा चाहिँ सुझबुझसहित गर्नु पऱ्यो नि त। पार्टीको निर्देशन मान्ने त्यो किन विद्रोह गरेर आएका त सबैजना। अहिले पनि जस्तै अब एउटा लहर देखिएको जस्तो छ, अब भोलि त्यही अवस्था आउने भने किन उ गर्नु पर्यो, चुनाव यो गरिराख्नु जरुरी छ र? अब हिजो जेन्जीको मर्म अहिले सबैजनाले के भन्नुभएको छ, जेन्जीको मर्म, जेन्जीको वास्तविक मर्म त अघि मैले भनेको एजेन्डाहरू हुन् नि त। त्यो एजेन्डाहरूलाई लिएर संसदमा गएपछि त मिल्नु पर्यो। यो चाहिँ पार्टीको हुइप भनेर हुन्छ र? विद्रोह गर्न सक्ने चेत आउनु पर्यो युवामा, विद्रोह हुन्छ, विद्रोह गर्नु पर्यो युवाले। आखिर देश बनाउने हो भने के हो भने राइट कुरा हुनु पर्यो। यदि यो देश निर्माण गर्ने, यो देशलाई सुशासनमा लाने हो भने त्यस्ता किसिमका चाहिँ एजेन्डाहरूमा चाहिँ सँगै रहनुपर्छ भन्ने हाम्रो मान्यता हो र सम्भव छ।
अब अलिकति निर्वाचन क्षेत्रतिर फर्क्यौँ न, जस्तो मकवानपुरको तपाईँको निर्वाचन क्षेत्रमा चाहिँ तपाईँको खास एजेन्डा चाहिँ के छ? तपाईँलाई चाहिँ मकवानपुर क्षेत्र नम्बर 1 का जनताले किन भोट हाल्ने?
अब स्थानीय स्तरका विकास निर्माणका सडक, बाटो, पुल, सानातिना यावत विषयहरू यो स्थानीय सरकारले गर्ने कुरा हो, त्यसमा हाम्रो समन्वयकारी भूमिका रहन्छ। बाँकी प्रदेशले गर्ने कुरा र सङ्घले गर्ने कुरामा र राष्ट्रिय गौरवका योजना र अहिले यो देशमा यो मकवानपुर जिल्लामा देखेको व्याप्त समस्यालाई चाहिँ निराकरण गर्न संसदमा आवाजसँगै बजेट व्यवस्थापन गर्ने विषयमा चाहिँ महत्त्वपूर्ण भूमिका निभाउने हाम्रो जिम्मेवारी हो। त्यसले गर्दाखेरि अहिले तत्काल देखेका कुराहरू चाहिँ के हो भने जस्तै निजगढ काठमाडौँ फास्ट ट्र्याकमा ढिलासुस्ती छ हैन, त्यो ढिलासुस्तीलाई चाहिँ यदि राम्रो काम गर्ने ठेकेदारलाई प्रोत्साहित गर्नु पर्यो, पुरस्कार दिनु पर्यो। नराम्रो जसले चाहिँ आलाटाले गरिरहेछ, दिनौँ चाहिँ यसलाई ढिलासुस्ती गरिरहेछ भने उसलाई दण्डित गर्नुपर्छ र यसलाई छिटोभन्दा छिटो यो चाहिँ विकासको निर्माणमा रहेको राष्ट्रिय गौरवको योजनालाई छिटो अगाडि सार्नुपर्छ र भन्ने कुरा मेरो एउटा चाहिँ एजेन्डाको रूपमा रहेको छ। अर्को छ यो जस्तै काठमाडौँबाट हामी हेटौँडाबाट काठमाडौँ जाने बेलामा बर्खा आयो भने सबैको टाउको दुख्छ, बर्खा लाग्यो भने सबैको टाउको दुख्छ, बाटो कताबाट छ, चाडा छ, तर काठमाडौँ पुग्न गाह्रो छ हैन। त्यसले गर्दाखेरि कम्तीमा एउटा बाटोलाई सकिन्छ अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्यो। त्यो चाहिँ सधैँ बजेट त्यो के छ, कहिले तल हालिन्छ, कहिले माथिल्लो बाटोमा हालिन्छ, कहिले कहाँ हालिन्छ, यो टुक्रे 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 बजेट होइन। कम्तीमा गरिसकेपछि एउटा बाटोलाई चाहिँ कम्प्लिटली ढङ्गले चाहिँ प्रवासमा जस्तै विदेशमा जस्तै कम्तीमा त्यो किसिमका पूर्वाधारहरू तयार गरेर सम्पन्न गर्नु पर्यो। त्यसपछि अन्यत्र चाहिँ फेरि विस्तार गर्दै लैजानु पर्यो। र अर्को कुरा छ यहाँ देखेको व्याप्त समस्या जस्तै राईगाउँ भयो, तपाईँको चाहिँ आएर यता छतिवन, राईगाउँ लगायतका जुन मकवानपुर जिल्लाका विकट ठाउँहरू छन् त्यो ठाउँमा चाहिँ के हो भने डाँडामा 5वटा घर हुन्छ अनि तलदेखि चाहिँ बजेट हालेर रुख ढालेर होइन बाढी त्यो जम्मै बाटो लाने अनि हिउँदभरि लाने, बर्खा भएपछि फेरि ढलाउँछ फेरि लाने, यो बजेटको चाहिँ के भयो सही सदुपयोग हुन सकेन। हो त्यस्ता किसिमका बस्तीहरूलाई राज्यले उचित सम्मान गरेर उहाँहरूको चाहिँ चित्त बुझाएर एकीकृत बस्ती योजना बनाउनुपर्छ भन्ने मेरो चाहिँ एउटा एजेन्डा हो। र अर्को रहेको छ जस्तै हामीले फापर, राईगाउँ लगायत यो समग्र मकवानपुर जिल्लाभरि चाहिँ एउटा यो सुकुम्बासीको भूमि सम्बन्धी समस्या छ हैन। अब 2032 सालमा लगत लिएर अहिलेसम्म त्यो कुरा पनि फाइनल हुन सकेको छैन। भूमि सुधार आयोग छ तर अब त्यहाँ पनि के छ, दलीय नियुक्ति छ अनि यसो चाहिँ गरेको जस्तो गर्ने, अब दिन्छौँ हामी भन्यो, फेरि अब दिन्छौँ भन्यो, फेरि अब दिन्छौँ भन्यो, चुनाव सधैँ गइरहेको छ हैन। अब त्यो एउटा चाहिँ चुनावी एजेन्डा जस्तो बनाइराख्नु भएको छ। यसलाई त्यसरी होइन, समग्र देशभित्र रहेका यस्ता समस्याहरूलाई राज्यले एउटै नियमावली एउटै कार्यविधिभित्र राखेर सम्पन्न गरेर एकैचोटि चाहिँ हरेक जिल्लादेखि क्षेत्रसम्म चाहिँ यो के अरे हाम्रो लाल पूर्जा वितरण गर्नुपर्छ भन्ने मेरो एजेन्डा हो। र अहिले तत्काल देखेको हेटौँडा बजार कुरूप छ हैन। अब राज्यले चाहिँ एउटा किसिमले हिजोको 32 सालमा मुआब्जा कतिले लिएका र अब कतिले लिए लिएनन् त्यो राज्यले नियमन गर्नु पर्यो, त्यो राज्यले हेर्नु पर्यो हैन। अहिले पनि बेचारा अदालतमा बिचरा दिन्छ। अब हिजो मात्रै एउटा चाहिँ बस एउटा मात्रै उठ्यो, त्यसमा पनि खासै टुङ्गेको छैन। तर यो जनता यहाँ यो क्षेत्रमा रहेको जनतालाई चाहिँ सधैँ त्रासमा राख्न भएन। अब के छ वास्तविक कुरा के हो, यो चाहिँ संसदमा गएर गहिरो ढङ्गले त्यो बुलन्द ढङ्गले आवाज उठाएर यसलाई तुरुन्त छानबिन गरेर यदि के अरे पीडितले क्षतिपूर्ति पाउनुपर्ने हो भने पाउनु पर्यो, दिनु पर्यो र हामी विकासको विरोधी चाहिँ होइनौँ। यसलाई चाहिँ दिनुपर्नेलाई दिनु पर्यो, यदि पाएका छन् भने उहाँहरूलाई सम्झाउनु पर्यो हैन। त्यो किसिमको चाहिँ मेकानिजम तयार पारेर स्थानीय स्तरसँग छलफल गरेर यसलाई चाहिँ छिटोभन्दा छिटो यो हेटौँडा बजारलाई सुन्दर बनाउनु पर्ने छ, त्यो मेरो एजेन्डाको रूपमा रहेको छ। र यिनै मेरा चाहिँ मेन एजेन्डाहरू रहे। जस्तै यो ताप्ती तट लगायत यो कर्रा खोला करिडोर, हाम्रो चाहिँ मठ मन्दिरहरूमा चाहिँ विभिन्न पर्यटकीय क्षेत्र बनाउन सकिन्छ, किनभने नजिक छिमेकी भारत छ, भारतदेखि चाहिँ यहाँ चाहिँ धेरै पर्यटकहरू आउन सक्छन्। यहाँदेखि आधा घन्टामा हामी चिसो ठाउँमा पुग्छौँ, गर्मी ठाउँमा चाहिँ गर्मीको बेलामा चिसो खानालाई हामी आधा घन्टा भए पुग्छ। यस्तो सौन्दर्यले भरेको मकवानपुरलाई चाहिँ हामीले पर्यटकीय स्थलको रूपमा पनि विकसित गर्नुपर्छ र त्यो किसिमका मेरा एजेन्डा छन्। र अन्तमा के हो भने यी यावत विषयहरूलाई हेर्दै गर्दा केही कुराहरू जस्तै अब स्थानीय स्तरसँग जति पनि बजेटका विषयहरू लगायत यस जिल्लाको समग्र विकासको लागि आफूले चाहिँ पुलको रूपमा काम गर्नेछु भन्ने मेरो प्रतिबद्धता हो। यी कुराहरू चाहिँ मेरो एजेन्डामा रहेका छन्।
भनेकै यस्ता योजना एजेन्डाहरू त लगभग कति 23 जना जति तपाईँहरू मैदानमा हुनुहुन्छ, 23 जनाहरू सबैजनाले आफ्नो एजेन्डा सुनाउनुहुन्छ। तपाईँले प्रतिबद्धता भनेर एउटा मात्रै शब्द भन्नुभयो, यसरी म प्रतिबद्धता पुरा गर्छु भन्ने तपाईँलाई विश्वास गर्ने आधार चाहिँ के हो पनि भन्दैन न।
सम्भव छ, सम्भव छ नि त, गरे के हुन्न। आज त त्यो भरतताल कसरी बन्यो? इच्छा शक्तिले बनेको हो नि, होइन? मात्र के हो भने व्यक्तिमा र लिडर्समा के हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो, कामप्रति पारदर्शिता हुनु पर्यो र आफूमा दृढ सङ्कल्प लिएर अगाडि बढ्यो भने यो सम्भव छ, गर्न सकिन्छ, नसक्ने कुरा होइन। तर के हो भने मात्र इमान्दारिता हुनु पर्यो।
अघि यहाँले भने जस्तै जुन जेसिसको उदाहरण दिएर एक वर्ष एक कार्यकाल भन्ने खालको एउटा उदाहरण दिएर एक जनप्रतिनिधि एक अथवा दुई कार्यकाल भन्नुहुन्छ नि, जस्तो 5 वर्षमा अहिले निर्वाचन जितेर जाँदै गर्दाखेरि 5 वर्षको बिचमा यी अहिले भने जति बाचा पुरा गर्न कठिन होला नि त।
अवश्य पनि। तर के हो भने यही कुरा छ कि मेन कुरा चाहिँ के हो भने अहिले हामीले गर्ने हो, तर एउटा मेकानिजम तयार बनाएर नियममा कानुनमा बाँधिसकेपछि यो प्रक्रिया त अगाडि बढ्छ। त्यसलाई चाहिँ इमान्दारितापूर्वक पालना गर्नु पर्यो। अब हिजो पुरानो प्रणाली त त्यही त हो नि, आज एक ठाउँबाट चाहिँ बाटो बनायो, यो कसले ल्याएको, कुन नेताले ल्याएको भन्ने छ। अनि अब अर्को चुनेर गएपछि के छ त्यहाँ, ए म आफै खोल्छु, बिग्रेको यहाँ हो नि त।
व्यक्ति नै पछिका बाटो, व्यक्ति नै पछि।
व्यक्ति नै पछिका बाटो, व्यक्तिका पछिका नाम, यो दिएर त बिग्रेको हो। कम्तीमा दीर्घकालीन योजनासहित बनाएको बाटोलाई निरन्तरता दिनु पर्यो नि त, त्यो कुराहरू हो।
जस्तै मैले अन्य उम्मेदवारहरूलाई पनि प्रश्न गर्ने गरेको छु यो प्रश्न, हेटौँडामा स्वास्थ्य क्षेत्र त्यति राम्रो मानिँदैन, स्वास्थ्य क्षेत्रको विषयमा चाहिँ यहाँहरूका मुद्दा हुन्छन् कि हुँदैन?
अवश्य पनि छ। ल अघि मैले थोरै छुट्याएँ पनि, तर पनि के हो भने स्थानीय स्तरमा हाम्रो एजेन्डा के हो भने, हाम्रो मुद्दा के हो भने स्थानीय स्तरमा कम्तीमा 10 सयको हस्पिटल, सुविधा सम्पन्न हस्पिटल हुनुपर्छ र क्षेत्रीय स्तरमा कम्तीमा 50 सयको हस्पिटलहरू निर्माण हुनुपर्छ। शैक्षिक क्षेत्रमा पनि यावत रूपमा अघि मैले सुधारका कुराहरू ल्याएँ। यो विभिन्न चाहिँ यो हेल्थको सेक्टरको तपाईँले कुरा राख्दै गर्दा अहिले पनि हो सेवाग्राही हेटौँडा मदन भण्डारी चाहिँ हस्पिटल, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि अब सेवाग्राही अहिले गएर हेऱ्यौँ भने चाहिँ जनशक्ति कम छ।
स्वास्थ्य विज्ञान प्रतिष्ठान
यसलाई चाहिँ उचित ढङ्गले आवश्यक जनशक्तिहरू खटाइन पर्यो। हिजो मात्रै म चाहिँ एउटा एक्सिडेन्ट परेर आफू चाहिँ उसमा थिएँ है, चुनावी अभियानमा एक्सिडेन्ट परेर अचेत भएर बसिराख्नु भएको थियो। अब हालेर गएँ, त्यहाँ गएपछि अब इमर्जेन्सी केसमा पनि अब लाग्न त लाग्नुभयो, तर के हो भने उचित ढङ्गको अलि छिटो सेवा पाउने काम चाहिँ अलि ढिलासुस्ती छ। यसलाई चाहिँ मेन पावरको अभाव छ, यो फुलफिल गर्नु पर्यो।
मेन पावरको अभावले।
र अहिले जति पनि देखिएका संरचनाहरू छन् त्यसलाई चाहिँ अझ विस्तार गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। र अनि जुन इन्सुरेन्स क्षेत्रमा जनताले जति पाछन् भिडम भिड लाइनदेखि छ, यसलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्छ र त्यहाँ धेरै दुःख पाएका छन् जनताले। त्यो कुरालाई चाहिँ कम्तीमा मेन त मेन पावरकै अभाव हो त्यहाँ होइन, त्यो अभावलाई फुलफिल गर्ने। र अर्को तपाईँको चाहिँ के छ भने त्यसलाई चाहिँ सबै मेकानिजम तयार बनाएर आवश्यक पर्ने चाहिँ जति पनि वस्तुहरू छन्, सामग्रीहरू छन्, तीहरू कुराहरू चाहिँ फुलफिल गर्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ सर। जस्तो अब कार्यक्रमको अन्तिममा यहाँको निर्वाचन क्षेत्रका आम मतदातालाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मतदाता हाम्रा भगवान हुन्, जनता हाम्रो भगवान हुन् र मलाई नेता नभनिदिनु होला, मलाई जनताको सेवक भन्नुहोला, जनसेवा भन्नुहोला।
भन्ने मेरो आग्रह हो। र अर्को कुरा, म यो पदको लागि, पद जित्नको लागि मात्र आएको होइन, जनताको मुद्दा, जनताको एजेन्डाले जित्नुपर्छ भनेर आएको हुँ। त्यसले गर्दाखेरि यहाँहरूले त्यो हिसाबले बुझिदिनु होला, होइन। अब अर्को कुरा, मसँग तामझाम गरेर चुनाव लड्ने पुरानो पढ्ने सिस्टम छैन। त्यसले गर्दाखेरि मेरो सरल सिस्टम छ। म जनताको इमानलाई, जनताले दिएको मतलाई इमान्दारपूर्वक धोका दिन सक्दिनँ र मेरो पारदर्शी काम र जनताप्रतिको उत्तरदायी दायित्व मेरो प्रतिबद्धता हो भन्न चाहन्छु। जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबै जित्नको लागि लाग्नु भएको छ र उहाँहरू सम्पूर्णलाई जित्नुभन्दा पनि जनताको विशेष मुद्दाहरू, एजेन्डाहरूले जित्नु पर्यो भन्ने मेरो चाहिँ प्रतिबद्धता हो। अब यदि जनताले मन र मत दिएर मलाई निर्वाचित गराउनु भयो भने राज्यद्वारा पाउने कुनै पनि सुविधा, सेवा सुविधाहरू म लिने छैन। र किनभने म आफूलाई दैनिक खाना लाउन पुग्ने आफ्नै सानो व्यवसाय छ, मलाई पुगेको छ। किनभने म हरेक क्षेत्रबाट सङ्घर्ष गरेर आएको व्यक्ति, यो देश परिवर्तन गर्नुपर्छ भनेर हुटबुटी लागेर राजनीतिमा आएको व्यक्ति हुनाले मलाई त्यस्ता किसिमका सेवा सुविधा आवश्यक छैन र म लिँदा पनि लिन्न। र त्यो सँगै पाएको सेवा सुविधा दुर्गम क्षेत्रका आवश्यक पर्ने ठाउँमा कहाँ कसरी हुन्छ, आवासदेखि लिएर स्वास्थ्य क्षेत्र र शैक्षिक क्षेत्रमा चाहिँ लगानी गर्ने मेरो जनतामाझ प्रतिबद्धता हो। र यो सँगसँगै यति भन्दै गर्दा तमाम मकवानपुर 1 नम्बर क्षेत्र नम्बर 1 नम्बर क्षेत्रमा रहेका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रगतिशील लोकतान्त्रिक पार्टी उन्नत विचारसहितको विकल्प भनेर अगाडि आएको छ। यहाँहरूले आँखा चिन्हमा मतदान गरेर विजयी गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्ते।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको निर्वाचन एक्सप्रेसमा हामीले विशेष गरी प्रगतिशील लोकतान्त्रिक पार्टीका योजनासँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ र प्रगतिशील लोकतान्त्रिक पार्टी मकवानपुर जिल्ला क्षेत्र नम्बर 1 का उम्मेद्वार तेज प्रसाद उप्रेती रमेशसँग जिल्लाको विकासका लागि, जिल्लाको समृद्धिका लागि योजनाहरू के छन् यसको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो सामाजिक सञ्जालहरूमा फलो गर्न सक्नुहुन्छ। कार्यक्रमका आजका अतिथि प्रगतिशील लोकतान्त्रिक पार्टी मकवानपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार तेज प्रसाद उप्रेती रमेश, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन। नमस्कार।